यहाँदेखि चलाऊँ भन्ने कुरो हो। दामी सोचेको थिएँ मैले हेर्न, यस्तो डेन्जर छ बाटो। म यहीँ अड्डामै पानी परेर त्यो गाइज कुर्जा गाउँ आइसकेको छु म चाहिँ। यस्तो हावा चलेको छ चिसो। त्यही हो मेल्टाकुरा गाउँ चाहिँ यो। ठिकै डाउनहिल छ, त्यस्तो डाउनहिलवाला नि होइन यो चाहिँ। राइट गाइस, अल राइट। अनि म चाहिँ यता देखाएँ माथिदेखि टक्क पारी पारी हुँदै अब चाहिँ गइरहेको छु अगाडि। यस्तै छ यताको भ्यू। त्यही हो, साइकलको हालत चाहिँ यस्तै छ। अनि जानुपर्ने चाहिँ यता हो। अब सिधै फेरि हेलमेट सेटमै भेटौँ। अब फेरि डाउन स्टार्ट भइसक्यो। त्यही त हो। आहा, अब चिलमा जानुपर्ने हुन्छ फेरि पनि। Let's go guys. अनि म चाहिँ बिहानको दामी ठाउँमा आइसकेको छु। अनि त्यसपछि दाङ र रोल्पाको सिमाना सिमाना अनि पहाड र तराईको सिमाना सिमाना जस्तो जस्तै हो यो ठाउँ चाहिँ। त्यही भएर यहाँ सल्लाह पनि पाइन्छ अनि साल पनि पाइन्छ। यताको भ्यू कस्तो छ गाइज, टक्क यो बाटो पिच भइदिएको कस्तो दामी मान्ने त, पुरै पिच भइदिएको। भोलिहरू चाहिँ माथि छ। म चाहिँ दाङ छिर्न आइसकेको छु अब। अलराइट गाइस, अलराइट। अनि म चाहिँ तल आइसकेको छु, पुरै तल। अनि भोलि चाहिँ यता हो, त्यही त हो गाइस। भोलि जाम अब यहाँदेखि। अब फेरि हेलमेट सेटमा भेटौँ। अब फेरि डाउनहिल डाउनहिल छ, हल्का अपिल थियो अगाडि। अब हो डाउनहिल डाउनहिल डाउनहिल। यस गाउँ दामी छ। Let's go guys, स्पिडमा जाम। ठिकै डाउनहिल छ, त्यस्तो डाउनहिलवाला नि होइन यो चाहिँ। राइड चाहिँ खतरा भइसकेको छ बबाल। अनि हेर्नु हिलो छ गाइस, बिस्तारै जाम। यो कुन गाउँ हो मलाई ठ्याक्कै थाहा भएन, यदि कोहीलाई थाहा छ भने टक्क कमेन्ट हानिदिनु होला। गाडी चाहिँ स्कुल छ। Let's go guys. बिहान यस्तो धो भइआयो बाटोमा, चलाउँदै जाने। अहिले मजा भएको छ। अब चाहिँ हल्का तल गएपछि मेल्टाकुरा भन्ने ठाउँ आइहाल्छ। अब जाम अगाडि। पानी पर्ने जस्तो गरिरहेको छ, जाम गाइस रफ्तारमा। अब चाहिँ बर्खलाको तिरैतिर जाने हो। त्यही त हो गाइस, let's go. आजको राइड चाहिँ बबालै भइसकेको छ।
एक्सट्रिम बबाल सब भए। अनि अब फुल म तल झर्सकेको छु तराईतिर पहाडदेखि, त्यही भएर गर्मी गर्मी हुँदैछ। तलको चाहिँ ग्वारखोला हो यो चाहिँ। Let's go. अनि पाल्नु साइडको भ्यू दामी छ। टक्क यस्तो बाटोमा त्यस्तो गर्मी पनि गरेको छैन, राइड हान्ने मजा आइरहेछ। अनि साइकल पनि बबाल भएर हो। म चाहिँ मेल्टाकोरा आइपुग्न लागेको छु। त्यसपछि कुर्जा आउँछ, कुर्जापछि त आइगएर सिर्छ। राइट गाइस, राइट। म चाहिँ मेल्टाकोरा आइसकेको छु। त्यही त हो। कुर्जा गाउँ चाहिँ पारी छ। अनि त्यही त हो। बाटो पुरै हिलो छ। यो बाटो कतातिर जान्छ ठ्याक्क थाहा भएन मलाई चाहिँ। त्यही हो, मेल्टाकोरा गाउँ चाहिँ यो। त्यसपछि चाहिँ कुर्जा। Let's go guys. Meltakora गाउँ पनि सकिसक्यो अब। अनि त्यही त हो। अनि त्यसपछि कुर्जा गाउँ आउँछ। हेर्न चाहिँ एउटा खोला छ, खोला तर्नु पर्ने हुन्छ। त्यो पनि ग्वारखोलामै मिसिन्छ है। अनि त्यही त हो। त्यो गाइस, म चाहिँ आइसकेको छु तल। अनि रोल्पादेखि अस्ति चाहिँ म यहीँबाट आएको थिएँ। जाम अगाडि गाइस, त्यही हो, उता चाहिँ ग्वारखोला छ। यहाँदेखि स्वाट्ट तल। त्यही हो, त्यही हो। टक्क जाम। हल्का अघि आइसकेको छु म चाहिँ। अनि बाटो यस्तो दामी छ, अब कारमा जानुपर्ने हुन्छ। त्यही त हो, अरू त के हो र। एकदम छ पानी पुरै पुरै भरिरहेछ। यहाँदेखि चलाऊँ भन्ने कुरो हो। बिहानै सोचेको थिएँ मैले हेर्न, यस्तो डेन्जर छ बाटो। त्यही हो गाइस, उकालो छ, अब सिधै अगाडि गएर भेटौँ। त्यही हो गाइस, कुर्जा गाउँ आइसकेको छु म चाहिँ। टक्क पारामा माथिदेखि अब जानुपर्ने चाहिँ यता हो। टक्क यो डाँडा काटेर स्वाट्ट यो डाँडा काट्नै पर्ने हुन्छ। अनि त्यही हो, यो चाहिँ उहाँ भयो सिमेन्ट फ्याक्ट्री खन्ने ठाउँ। जाम अगाडि गाइस यहाँदेखि।
यस्तो छ। जाम अब यतादेखि। यस्तो हावा चलेको छ चिसो। ओ टक्क कुर्जा गाउँ आइपुग्नु लागि मात्रै। त्यही हो गाइस, let's go. आहा दामी छ है गाउँ चाहिँ, कुर्जा गाउँ। फेरि च्याट्ट परेको छ सानो। अब कुर्जा गाउँ काटेर म सुकुल खोला साइडतिर लागिरहेको छु। त्यही हो, हल्का गएर भेटौँ। बिहान चाहिँ म यहीँ अड्डामै पानी परेर। Let's go. यहाँको भ्यू यस्तो छ। त्यही हो गाइस। ओ Pepe Pepe Pepe. Let's go guys. यहाँ चाहिँ पुरै बाटो यस्तो छ नि, जाम अगाडि। Let's go. म चाहिँ तल आइसकेको छु। अनि त्यही हो, साइकलको हालत चाहिँ यस्तो छ, पुरै माटै माटो भएछ। त्यही हो, अब चाहिँ यहाँदेखि जानुपर्छ घर। अलराइट गाइज, अलराइट। अनि म चाहिँ आइसकेँ तल, यहाँ सिरचौर गाउँभन्दा यता आइसकेको छु। कुर्चौरभन्दा माथि, सिरचौरभन्दा तल, ठ्याक्क बिचमा। अनि साइकलको हालत चाहिँ यस्तो छ, पुरै धुलै धुलो भएको छ, हिलै हिलो। त्यही हो गाइज, यस्तो छ साइकलको हालत। त्यही त हो, मेरो हालत पनि त्यस्तै त्यस्तै छ, पुरै हिलो हिलो धुलै धुलो छु। टक्क भ्यू चाहिँ दामी छ है। अनि आजको भिडियो के कस्तो लाग्यो? त्यो आजको राइड चाहिँ पुरै लङ भयो है, कम्तीमा पनि 60 किलोमिटर जति चलाएँ साइकल आज चाहिँ। अझै बाँकी छ 7 किलोमिटर जति, त्यो चलायो भने चाहिँ 60 किलोमिटर जति चलाए हुन्छ। त्यही हो गाइज, आजको भिडियो राम्रो लाग्यो होला I hope. अनि त्यही हो, अर्को भिडियोमा भेटौँला। यदि मेरो च्यानलमा नयाँ भए लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। त्यही हो गाइज, भेटौँला अब अर्को दामी भिडियोमा। Bye bye guys.